जन्मिँदैखेरि आँखामा सेतो दागहरू देखिन सक्छ, आँखाबाट एकदम एक्सेसिभ आँसु आउने।
कुनै पनि नवजात शिशुलाई पहिलो पटक आफ्नो आँखाको जाँच कहिले गराउने?
हामीले सल्लाह दिन्छौँ एक महिना, जन्मेको एक महिनामा चाहिँ धेरै जसो यसले चाहिँ धेरै रोगहरूलाई कभर गर्छ कि एक महिनामा जाँच गर्ने। अब कतिपय केटाकेटीहरूको चाहिँ जन्मिने बित्तिकै लाग्ने रोगहरू पनि हुन्छन् होइन। अब रोगै लाग्यो भने त हामी लगिहाल्छौँ, जस्तै जन्मिँदैखेरि आँखामा सेतो दागहरू देखिन सक्छ, आँखाबाट एकदम एक्सेसिभ आँसु आउने, अब अरू पनि चोटपटकको दागहरू, आँखाको कालो नानी सेतो धमिलो देखिन्छ बाहिरबाट, त्यस्तो आँखामा चिप्राहरू आउने, त्यो चाहिँ जन्मिने बित्तिकै हुने रोगहरू हो। अब यदि त्यो रोग भयो भने त हामीले लगेर देखाइहाल्नुपर्छ होइन, आँखामा कुनै पनि एब्नर्मल देख्यो भने। तर छैन, सबै थोक ठिक छ, नर्मल छ भने तापनि त्यो थाहा हुँदैन, भित्र के के भइरहेको हुन्छ थाहा हुँदैन। त्यही भएर जन्मेको एक महिनामा चाहिँ हामीले देखाउने भन्छौँ, त्यसलाई चाहिँ हामी भिजन स्क्रिनिङ भन्छौँ। त्यसबाट पनि आँखाभित्रको धेरै समस्याहरू चाहिँ पत्ता लगाउन सक्छ जन्मेको एक महिना।